नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। नेपालमा निर्माण व्यवसायीहरू विभिन्न समस्याका बावजुद काम गर्नुपर्ने बाध्यात्मक अवस्थामा छन्। राज्यको स्पष्ट नीति अभावमा अहिलेसम्म निर्माण क्षेत्र अस्तव्यस्त तवरले नै सञ्चालन हुँदै आएको देखिन्छ। पूर्वाधार विकासको निम्ति पर्याप्त काम गर्न सकिने सम्भावना हुँदा हुँदै पनि निर्माण कार्य अव्यवस्थित नै रहेको छ। व्यवसाय सुधारको बाटोमा नगई अझ कमजोर बन्दै गएको देखिन्छ। मुलुक सङ्घीय संरचनामा गएको अवस्थामा पनि काम लिन समेत निकै कठिनाईको सामना गर्नुपर्ने अवस्था रहेको निर्माण व्यवसायको गुनासो छ। निर्वाचित जनप्रतिनिधि नेतृत्वको स्थानीय निकाय प्रशासनमा विगत भन्दा थप जटिलताको सामना व्यवसायीहरूले गर्नु परेको गुनासो गरेका छन्। राज्यले यस क्षेत्रलाई व्यवस्थित बनाउनको लागि स्पष्ट नीतिको साथ प्रक्रियागत रूपमा काम अघि बढाउने हो भने यो क्षेत्र व्यवस्थित बन्न नसक्ने अवस्था पक्कै हुँदैन। गुणात्मक रूपमा काम गर्ने, समयमा काम सम्पन्न गर्न पहल गर्ने, दिगो र दरिलो पूर्वाधार निर्माण गर्ने लगायतका सम्बन्धमा अहिलेसम्म कसैले पनि नसोचेको तर यस क्षेत्रबाट आफू अनुकूल कसरी फाइदा लिने भन्ने सम्बन्धमा कर्मचारी तन्त्र, राजनीतिक दल लगायत समेत लागि परेका कारण यो क्षेत्र तुलनात्मक रूपमा अझ कमजोर बनेको व्यवसायहरूको गुनासो छ। यसलाई सम्बोधन गर्न जबसम्म दरिलो ऐन आउँदैन तबसम्म व्यवस्थापन पक्ष दरिलो हुँदैन। निर्माण क्षेत्रप्रति सरकारको दृष्टिकोण स्पष्ट नहुँदा पनि निर्माण क्षेत्रमा समस्याहरू रहेका छन्। सरकारले आर्थिक विकासको आधा निर्माण क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्न सक्नुपर्छ। अब लागौं आजका निर्माण सामग्रीहरूतर्फ। नेपालमा बहुचर्चित आयोजना मध्येको एक हो बुढीगण्डकी जलविद्युत आयोजना। 1200 मेगावाट क्षमताको यो आयोजनाका लागि वित्तीय स्रोत जुटाउने विकल्प के त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानमा रहेको यो आयोजनामाथि ऊर्जा मन्त्रालयले पनि चाँडो कार्यान्वयन गर्न सकिने आधार खोजी गरिरहेको छ। यस आयोजनामा विशेष गरी वित्तीय व्यवस्थापनका सन्दर्भमा तीनवटा विकल्प अगाडि बढाइएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेष प्राथमिकता दिँदै आएको आयोजना मध्येको एक हो 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना। समय समयमा प्रचण्डले सम्बोधन गर्ने क्रममा अब छिट्टै यस आयोजनाको शिलान्यास गर्ने समेत भनिरहेको सुनिन्छ। त्यसैले पनि ऊर्जा मन्त्रालयले पछिल्ला दिनहरूमा बुढी गण्डकीमाथि प्राथमिकताका साथ काम गर्ने संकेत गरेको छ। अहिलेसम्म लगानीको सम्पूर्ण ढाँचा तयार भएको छ। बुढी गण्डकीमा वित्तीय व्यवस्थापनको ढाँचा। वित्तीय व्यवस्थापनका सन्दर्भमा विशेष गरी तीनवटा विकल्प अघि। कर्जा स्वपुँजी अनुपातका आधारमा 80 र 20%, 75 र 25%, 70 र 30% बराबर रहने। आयोजनाको कुल निर्माण लागत निर्माण अवधिको ब्याज समेत जोड्दा पहिलो विकल्पमा रु 3 खर्ब 17 अर्ब 67 करोड बराबर रहने। दोस्रो विकल्पमा रु 3 खर्ब 13 अर्ब 93 करोड बराबर रहने। तेस्रो विकल्पमा रु 3 खर्ब 10 अर्ब 47 करोड रहने। त्यसमा कुल कर्जा रु 2 खर्ब 54 अर्ब 27 करोड बराबर रहने। कर्जा स्वपुँजी अनुपात 75 र 25%का आधारमा हेर्दा कुल कर्जा रु 2 खर्ब 35 अर्ब 43 करोड बराबर। 70 र 30 को अनुपातमा रहँदा रु 2 खर्ब 18 अर्ब 26 करोड। त्यसमा सरकारको सहुलियत प्राप्त कर्जा 80-20 का आधारमा रु 1 खर्ब 54 अर्ब 87 करोड बराबर हुनुपर्ने। यसैगरी 75-25 अनुपातमा रु 1 खर्ब 46 अर्ब 94 करोड र 70-30 को अनुपातमा रु 1 खर्ब 39 अर्ब 91 करोड बराबर हुनुपर्ने। व्यावसायिक कर्जाका हकमा तीनवटा फरक सुझाव। पहिलो विकल्पमा रु 99 अर्ब 40 करोड बराबरको व्यावसायिक कर्जा लिनुपर्ने। दोस्रो विकल्पमा रु 88 अर्ब 48 करोड र तेस्रो विकल्पमा रु 78 अर्ब 35 करोड कर्जा लिनुपर्ने। कुल स्वपुँजी लगानीमा पनि तीनवटा विकल्पका आधारमा नै सुझाव। पहिलोमा रु 63 अर्ब 40 करोड, दोस्रोमा रु 78 अर्ब 50 करोड र तेस्रोमा 92 अर्ब 21 करोड बराबर रहने। बुढी गण्डकीमा कुन वर्ष कति रकम आवश्यक? आयोजनाको निर्माण सुरु आर्थिक वर्ष 2081-82लाई आधार मानेर हेर्दा सुरु हुने पहिलो वर्ष स्वपुँजीबाट नै रु 17 अर्ब 37 करोड आवश्यक। आर्थिक वर्ष 2082-83मा रु 19 अर्ब 1 करोड, आर्थिक वर्ष 2083-84मा रु 23 अर्ब 81 करोड, आर्थिक वर्ष 2084-85मा रु 41 अर्ब 67 करोड, आर्थिक वर्ष 2085-86मा रु 44 अर्ब 95 करोड, आर्थिक वर्ष 2086-87मा रु 82 अर्ब 49 करोड, आर्थिक वर्ष 2087-88मा रु 42 अर्ब 49 करोड, आर्थिक वर्ष 2088-89मा रु 38 अर्ब 74 करोड। यसो गर्दा आयोजनाले निर्माण अवधिमा ब्याजको भार कम हुन्छ भने व्यावसायिक कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले आफ्नो ऋण लगानीमा कम जोखिम भएको महसुस गर्नेछन्। त्यसबाट लगानी जुटाउन सहज हुने ठहर छ। बुढी गण्डकी आयोजनाको महत्व। विद्युत माग हुने प्रमुख क्षेत्र नजिक रहेकाले पनि बुढी गण्डकी आयोजनाको विशिष्ट प्रकारको महत्व।
काठमाडौँ नजिकै रहेको पोखरा, नारायणगढ, बुटवल, भैरहवा सीमावर्ती भएकाले आयोजनालाई लोड सेन्टर मान्न सकिने। बुढी गण्डकीमा सरकारको बाध्यता र अवसर। ऊर्जा सुरक्षाका दृष्टिले जलाशययुक्त आयोजना निर्माण गर्नै पर्ने बाध्यतामा सरकार। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सफलताले पनि आन्तरिक लगानीमा नै सो आयोजना निर्माण गर्न सकिन्छ भन्ने आत्मविश्वास। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशीको अनुभवले पनि बुढी गण्डकी आयोजनालाई सहज रूपमा निर्माण गर्न सकिने ठहर। अर्थ मन्त्रालयले मिलाएको व्यवस्था। बुढी गण्डकी आयोजना निर्माणका लागि बजेट अभाव हुन नदिन सरकारले इन्धनमा लगाएको पूर्वाधार कर उपयोग हुने गरी आयोजनाका लागि आवश्यक पर्ने बजेट विनियोजन गर्ने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने। गत कार्तिक 23 गतेको मन्त्री परिषदले आयोजनाको स्रोत सुनिश्चितताका लागि आवश्यक निर्णय गरिसकेको अवस्था।
कैलालीको घोडाघोडीमा हाट बजारका लागि बनेको लाखौंको भौतिक संरचना अलपत्र अवस्थामा छ। उपभोक्ताहरूकै लागि अपायक पर्ने ठाउँमा संरचना निर्माण गरिएपछि प्रयोगमै नआई अलपत्र परेको हो। हाट बजार अलपत्र परेपछि किसानहरू भने राजमार्ग किनारमा बसेर आफ्ना उत्पादन बिक्री गरिरहेका छन्। एक रिपोर्ट।
कोइलाली घोडाघोडीका स्थानीय रङ्गबहादुर बोहराले गाउँमै बजार प्रवर्धन हुने आशाले 7 कट्ठा जमिन दान गरेका थिए। बोहराले दान गरेको जग्गामा बजार प्रवर्धन नभई दुर्व्यसनीको अखडा बनिरहेको छ। कोइलालीको घोडाघोडी नगरपालिकामा हाट बजार सञ्चालन गर्ने भन्दै आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकारको बजेट विनियोजन गरिएको थियो। बोहराले दान दिएको सोही जग्गामा प्रदेश सरकारको बजेटबाट झन्डै 65 लाख खर्चिएर हाट बजारका लागि संरचनाहरू निर्माण गरिए। हाट बजारका लागि भन्दै संरचना निर्माण गरिएको ठाउँ किसानका लागि सहज भए पनि उपभोक्ताका लागि अपायक थियो। राजनैतिक अकर्मण्यताकै कारण संरचना निर्माण गरिएका ठाउँमा हाट बजार सञ्चालन हुन सकेन। पालिकाको मुख्य बजार सुखडबाट 3 किलोमिटर भित्र हाट बजार सञ्चालन गर्ने भनी संरचना निर्माण गरिएको थियो। स्थानीय उद्योगी व्यवसायीहरूसँग पनि कुनै छलफल नै नगरी कसैको उक्साहटमा गरिएको योजना फलदायी हुन सकेन।
घोडाघोडी लेभलका भन्दा पनि जुन चाहिँ प्रदेश लेभलका नेताहरू छन्, जिल्ला केन्द्र लेभलका नेता, उनको चाहिँ यो गुटगाटको र दुईटा फ्याटको कारणले गर्दाखेरि हाट बजार त्यहाँ गयो।
वर्षौंदेखि हाट बजारको संरचना अलपत्र छ। हाट बजारको संरचनामा व्यापार व्यवसाय नहुने भएकोले किसानहरू राजमार्ग किनारामा बसेर कृषि उत्पादनहरू बिक्री गरिरहेका भेटिन्छन्। अन्त कतै व्यापार नहुने भएकाले आफ्नो खेतबारीमा उत्पादन गरिएका कृषि उपसामग्रीहरू सडकमै आएर बिक्री गर्नु परेको किसानको गुनासो छ।
चाहिँ अब टहरा चाहियो खासमा। अनि यो कहिले ठाउँ पनि कहिले यता कहिले उता व्यापारीलाई दुःख दिने काम भइरहेछ क्या।
अहिले घर बनाइदिएको भए हामीलाई कति राम्रो हुन्थ्यो। अनि हाम्रो साग भयो, तरकारी भयो, दिनभरि हाम्रो घाममा सुकिरहेछ।
अब अहिले त हामीले मौसम अलिक ठिक छ, हामी यो चौरमा बसिरहेको छौँ, हाट बजार चलाएको छौँ। भोलि पानी पर्ला, तीव्र घाम लाग्ला, यो अवस्थामा हामी कहाँ जाउँला?
हाट बजारका लागि वर्षौं अघि निर्माण गरिएको संरचना समेत प्रयोगविहीन भएपछि त्यसको उपयोग कसरी गर्ने भन्ने स्थानीय सरकारले भने भ्याउ पाएको छैन। हाट बजार व्यवस्थापनमा स्थानीय सरकार मात्र होइन, किसान तथा आम सरकारवाला नै जागरुक हुनुपर्नेमा हाट बजार सञ्चालक समितिका पदाधिकारी तथा स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
एक वर्ष भइहाल्यो, कराएको कराएछु। अब त्यति बेला राख्न सकिएन, एक दुई वर्ष अरू पनि कराएको हुँ सर। अहिलेसम्म पनि अब नगरपालिकामा भनेको छु, वडासित भनेकै छु, अब जग्गा उपलब्ध हुनु पर्यो भन्ने हो अब मेरो माग भनेको त्यही।
नगरपालिका पनि यो विषयमा चाहिँ यसलाई स्थायित्व कसरी प्रदान गर्ने र यसलाई चाहिँ स्थायी संरचनाको रूपमा अब डेभलप गर्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्दै गर्दा हामीले पालिकाबाट गर्न सक्ने त्यो बनाउने टहराको लागि बजेट विनियोजन गरिसकेका छौँ।
हाट बजार सञ्चालनका लागि निर्माण गरिएका संरचना क्षेत्र, किसानका कृषि उत्पादन सङ्कलन केन्द्र जस्ता परियोजना बनाएर उपयुक्त ठाउँमा बजार व्यवस्थापन गर्नुपर्ने देखिएको छ।
कंक्रिटको सहर बन्दै गएको काठमाडौँमा खुला पार्कहरूको असाध्यै अभाव छ। पार्कहरू थपिनु त कता हो कता, भएका पार्कहरू पनि संरक्षणको अभावमा उजाडिँदै गएको छ। त्यसको ज्वलन्त उदाहरण हो त्रिभुवन पार्क। कुनै समय निकै चर्चामा रहने त्रिभुवन पार्क अहिले उजाडिएको मात्रै छैन, विभिन्न स्वार्थ समूहका कारण पार्कको अस्तित्व नै सङ्कटमा पुगेको छ। एक रिपोर्ट।
त्रिभुवन पार्क भन्ने बित्तिकै काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने अधिकांशको मानसपटलमा पिकनिक स्पट आउँछ। त्यसपछि हामीले सम्झने भनेको नेपाली फिल्मको सुटिङ हो। गेटबाट प्रवेश गर्दा झट्ट देखिने त्रिभुवनको कालो शालिग, वरिपरि हरियाली, साना साना पानीका झरना, पानीका फोहोरा, दुबोको चौर, जाइफुलका बोट, पिकनिकका स्टल, बालबालिकालाई मनोरञ्जनका लागि राखिएको पिङ र चिप्लेटी, चारैतिर गुन्जिने मानिसका हाँसो र होहल्ला अब सम्झनामा मात्रै छन्, किनकि ऐतिहासिक, सांस्कृतिक र मनोरञ्जनका दृष्टिले महत्त्व बोकेको त्रिभुवन पार्क जीर्ण बनेको छ। अहिले त्रिभुवन पार्क पस्दै नपसौँ जस्तो लाग्ने गरी उजाडिएको छ। जीर्ण पिकनिक स्थल, धुलामे चौर, भत्किएका बारबन्देज, फोहोर, कंक्रिटको संरचना आजको त्रिभुवन पार्कको वास्तविकता हो। 2075 साल चैत 20 गते बसेको मन्त्रीपरिषदको बैठकले शहीद स्मारक प्रकृति प्रतिष्ठान त्रिभुवन पार्क थानकोटलाई प्रदेश अन्तर्गत राखी व्यवस्थापन गर्ने निर्णय गरेको थियो। तर बागमती प्रदेश सरकारले न आवश्यक बजेट विनियोजन गरेको छ, न स्तर उन्नतिको योजना ल्याउन सकेको छ। यता शहीद स्मारक प्रकृति प्रतिष्ठानले पनि लापरवाही गरेको आरोप स्थानीयहरूको छ। प्रतिष्ठानले ठेक्का पट्टामा जग्गा भाडामा दिएर प्राकृतिक सौन्दर्यतामा प्रहार गरेको भन्दै स्थानीयहरू पनि आक्रोशित छन्। सुरुमा विशुद्ध पार्क, शालिग र बगैँचाहरूको मात्र निर्माण गरी थालनी गरिएको सो पार्कलाई पछि पिकनिक स्थलको रूपमा विकास गर्ने गरी विस्तार गरिएको थियो, जसमा स्थानीयहरूले आपत्ति जनाएका छैनन्। तर पछिल्लो समय प्रतिष्ठानले आम्दानीका लागि भन्दै जग्गालाई खण्ड खण्ड गरी fun park, 3D hall, banquet लगायतका व्यावसायिक प्रयोजनका लागि दिँदा पनि स्थानीयहरूमा संशय पैदा भएको छ।
यो पार्कलाई सम्पूर्ण पार्कमा चाहिँ कहाँ कस्तो किसिमको चाहिँ विकास गर्ने भन्ने कुरा डिपिआर हुनु पर्यो, त्यस्तो कुनै पनि योजना छैन। कुनै एउटा कम्पनी आउँछ, कुनै कम्पनीले म यो यहाँ गर्छु भने उसैलाई जिम्मा दिने, अर्को कम्पनी आउँछ, यो ढङ्गबाट त पार्क कहाँ हुन्छ त? पार्कलाई त कुन ठाउँमा के गर्ने भन्ने कुरा त एउटा योजनाबद्ध ढङ्ग हुनु पर्यो नि। यो योजना बनाउन नसक्नु र अनि विविध मेरो विचारमा यो कमिसनको खेल पनि हुनसक्छ जस्तो लाग्छ।
शालिग समेत बेच्ने मोल मलाइसम्म पनि यो समिति पुगेको थियो भनेपछि यो पार्क समिति कतिसम्म कुन हदसम्म चाहिँ नि लापरवाही छ, गैर जिम्मेवार छ भन्ने कुरा पनि यसमा हामी तपाईहरूलाई भन्न चाहन्छौँ। भनौँ एक हिसाबले त्रिभुवन पार्क समितिले अब यो त्रिभुवन पार्कलाई व्यवस्थापन सञ्चालन गर्न सक्दैन, उसको क्षमताले यो भ्याउँदैन, नियत पनि त्यसरी उसको छैन। यो चाहिँ एक किसिमले भागभन्डा गरेर आफ्नो कमाइ खाने भाँडो मात्रै बनाएको हुनाले हामीले गम्भीरतापूर्वक यस विषयमा चाहिँ छलफल चलाएका छौँ।
शहीद स्मारक प्रकृति प्रतिष्ठानले यहाँ समस्या रहेको स्वीकारेको छ। सरकारले दिने गरेको अनुदानमा कटौती, भूकम्प, नाकाबन्दी, सडक निर्माणमा ढिलाइ, कोरोनाका कारण भएको लकडाउन, कर्मचारीलाई तलब दिनका लागि भएका समस्या लगायतका कारणले त्रिभुवन पार्क पहिलेको जस्तो नभएको प्रतिष्ठानको भनाइ छ, जसका कारण 166 रोपनी क्षेत्रफलमा फैलिएको पार्कमा 34 जना कर्मचारीले काम गर्ने गरेकोमा अहिले 19 जनामा खुम्चिएको छ। एकातर्फ स्थानीयहरूले अवैध रूपमा बनेको संरचना रोक्नुपर्ने बताइरहेका छन् भने आम्दानीका लागि संरचना पनि बन्नुपर्ने अडानमा प्रतिष्ठान देखिन्छ। वार्षिक रूपमा हुने आम्दानीले कर्मचारीको तलब भत्तामा समस्या हुने गरेकाले पनि व्यावसायिक प्रयोजनका लागि जग्गा लिजमा दिनु अपरिहार्य रहेको बुझाइमा प्रतिष्ठान छ।
अब अहिले बनेको जुन यो संरचनाहरू छ, यो कर्मचारी व्यवस्थापनको लागि आय स्रोत बढाउनको लागि त्यो एउटा अपरिहार्य र मनोरञ्जनका साधन भएको हुँदाखेरि नगरपालिकामा पहिल्यै परिपत्र गरी नगरपालिकाबाट त्यसको चाहिँ सहजीकरणको चाहिँ स्वीकृति प्राप्त भइसकेपछि उहाँहरूसँग एग्रिमेन्ट गरेर उहाँहरूलाई यो निर्माण उहाँहरूको लगानी र निश्चित अवधिपछि उहाँहरूले यो बिल्डिङ सबै संस्थालाई छोडेर जानुपर्ने।
अहिले पनि हामीले पाइरहेको तलबमा 17 महिनाको तलब आउने बाँकी छ। हामीले 72 सालदेखि हाम्रो सञ्चय कोष गएको छैन, नागरिक लगानी कोषमा गएको छैन, तैपनि हामीले आफ्नो अथक प्रयास र उसलाई चाहिँ हामीले रोकेका छैनौँ। त्यत्रो कोरोनाको टाइममा पनि आएर हामीले आफ्नो दायित्व निभाएकै हो। हामीसँग कार्यरत एकजना कर्मचारी उपदान पाउनु भएन, उहाँ बितिसक्नु भयो, तैपनि उहाँको परिवारले अस्ति क्रिया खर्च खोज्न आउँदा पनि समितिले दिन सकिरहेको छैन।
त्रिभुवन पार्कलाई प्राप्त भइरहेको नियमित अनुदान बन्द हुनु, चरम राजनीतिकरण, राजनीतिक नियुक्ति र हाकिमी प्रथाले जरो गर्दै जाँदा त्रिभुवन पार्क दयनीय अवस्थामा आइपुगेको हो। प्राचीन महत्त्व झल्काउने किसिमका कलाकृति, पोखरी, ढुङ्गेधारा तथा चौताराका कारण पनि महत्त्वपूर्ण रहेको यो पार्क सरकारवाला निकायको बेवास्ताका कारण धराशायी बन्दै जानु आफैमा चिन्ताजनक छ। यसलाई संरक्षण गर्न सकिएन भने केही वर्षभित्रै यहाँ एउटा पार्क थियो भन्ने अवस्था नआउला भन्न सकिन्न।
कार्यक्रम निर्माण सरोकारमा अब अन्य थप सामग्रीहरू। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले झापाको बाहुनडाँगीबाट उदयपुरको जोगी दहसम्मको हात्ती प्रभावित क्षेत्रमा पदयात्रा सुरु गरेका छन्। जीव जनावर जंगल जनता मैत्री जिम्मेवार जनप्रतिनिधि भन्ने नाराका साथ मेचीनगर 4 स्थित प्रसाद गौडाबाट पदयात्रा सुरु भएको हो। एक रिपोर्ट।
कोशी प्रदेशको झापा, मोरङ, सुनसरी र उदयपुर जिल्लामा विशेष गरी हात्तीको समस्या रहँदै आएको छ।
त्यसमा पनि विशेष गरी झापाको बाहुनडाँगी क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आइरहेका मानिसहरू अझै पनि हात्तीको विध्वंस सहन विवश छन्। हात्तीले घरगोठ, खेतबारी तथा अन्नबाली विनाश गर्ने र मानवीय क्षति पुर्याउँदै आएको छ। हात्ती प्रभावित क्षेत्रमा चासो दिँदै प्रदेश सरकारले पदयात्रा सुरु गरेको छ। तर हात्ती पीडित किसानहरू भने पदयात्राले समस्या समाधान हुनेमा विश्वस्त छैनन्। वर्षौं वर्ष बितिसक्यो हात्ती पीडितहरूले राज्य गुहारेको। निर्वाचनको मुख्य एजेन्डा हात्ती समस्या समाधान बनाउने, तर निर्वाचित भए पश्चात हात्ती समस्या समाधानमा खासै चासो नदिने नियति भोग्न हात्ती प्रभावित क्षेत्रका बासिन्दा बाध्य छन्।
हामीले खेतीबाली धान मकै खान पाएनौँ, गाई पालेका छन् दानो खुवाउन पाएनौँ, धान रोप्यौँ मकै रोप्यौँ, हात्तीले खाएर चिया बगान लगाएको छ।
यस हात्ती मैत्री पदयात्राको जुन परिकल्पना लिएर माननीय मुख्यमन्त्रीज्यू यहाँदेखि उदयपुरसम्म जाँदै हुनुहुन्छ, यसले यहाँदेखि उदयपुरसम्मका जनताले जो हात्ती पीडित छन् तिनले पनि राहतको महसुस गरून् र तपाईँ सँगसँगै हामी जो जो जोडिँदै जानेछौँ यो यात्राले पनि सफलताको शुभकामना।
हात्तीको परम्परागत जैविक मार्गको पुनर्स्थापना तथा वासस्थानको संरक्षण एवं मानव हात्ती द्वन्द्व न्यूनीकरण गर्दै हात्ती मैत्री पर्यापर्यटन विकास गर्न कोशी प्रदेश सरकार लागि परेको जनाएको छ। कोशी सरकारले पर्यावरण संरक्षण गर्ने उद्देश्यसहित जसको जंगल उसको मंगल कार्यक्रम बजेट मार्फत नै अघि सारेको थियो। त्यसैको शुभारम्भ कार्यक्रममा मुख्यमन्त्री कार्कीले हात्ती र मानवबीचको द्वन्द्व घटाउन र समस्या पहिचान गर्न पदयात्रा सुरु गरिएको बताएका छन्।
हामी किसानलाई कसरी बचाउन सकिने, मान्छे कसरी बचाउन सकिने र हात्तीले त्यसलाई अप्ठ्यारो नपारोस् र हात्ती पनि कसरी सजिलै के भन्छ जङ्गलै जङ्गलभित्र मात्रै होस्, जङ्गलभित्र हात्तीलाई सीमित कसरी गर्न सकिन्छ त्यो अध्ययन पनि गर्छौँ। यो तिनवटा चारवटा कुराको अध्ययन गरेर हामी यहाँबाट बाहुनडाँगीबाट बेलसोतसम्म, प्रदेशको त्यहाँ सिमाना छ, बेलसोतसम्म हामी जान्छौँ र यो हात्ती प्रभावित क्षेत्रका जनताको कुरा सुन्छौँ।
पछिल्लो 5 दशक यता कोशी प्रदेशका 4 जिल्लामा जनसङ्ख्या वृद्धि र मानवीय विकासको आवश्यकताको चाप सँगसँगै हात्तीको जैविक मार्गको सङ्कुचन र प्राकृतिक वासस्थानको क्षयीकरण भएको विज्ञहरूले बताउँदै आएका छन्। झापामा मात्रै 2067 यता हात्तीको आक्रमणबाट 65 जना मानिसको मृत्यु भएको छ भने 21 हात्ती समेत मरेका छन्। सरकार जनता बाली र घर बीमा कार्यक्रम कार्यान्वयन गर्ने योजना बनाएर अघि बढेको कोशी सरकारको दाबी छ।
तपाईँको यो बाहुनडाँगीले जो यो हात्ती र मान्छे बिचको द्वन्द्वको व्यवस्थापनको जो एउटा लामो समयदेखि धेरै वर्ष लगाएर जो एउटा अनुभव प्राप्त भएको छ र यो अनुभव मार्फत यो द्वन्द्व व्यवस्थापनको एउटा सजिलो उपाय जो तपाईँहरूले यहाँ स्थापित गर्नुभएको छ, यो उपायलाई यो प्रदेशकै यो द्वन्द्व व्यवस्थापनको एउटा ब्रान्डको रूपमा यो सरकारले स्थापना गर्छ।
पदयात्रामा प्रदेशका सरकारी एवं गैर सरकारी निकाय, संरक्षणकर्मी, सुरक्षाकर्मी, हात्तीविज्ञ नागरिक समाजको सहभागिता रहेको छ। मुख्यमन्त्री कार्की सहितको टोलीले जैविक मार्गमै पर्ने 7 स्थानमा रात्रिकालीन विश्राम गर्नेछन्। बाहुनडाँगीबाट सुरु भएको यात्रा फागुन 16 गते उदयपुर जिल्लाको बेलसोतमा पुगेर सम्पन्न हुनेछ। मुख्यमन्त्री सहितको टोलीले झापाबाट उदयपुरसम्म कुल 243 किलोमिटर पैदल यात्रा गर्ने रुट तय गरिएको छ। 4 जिल्लाका विभिन्न 23 स्थानीय तहमा पुगेर स्थानीय जनतासँग साक्षात्कार गर्ने कार्यतालिका रहेको छ।
पूर्वी नेपालको धार्मिक तथा ऐतिहासिक महत्व बोकेको झापाको नन्देश्वर विद्यालय घैलाडुब्बा मन्दिर स्तर उन्नतिका लागि स्थानीय सरकारले चासो दिएको छ। प्रचुर सम्भावना भएर पनि विविध कारणले विगत लामो समयदेखि ओझेलमा पर्दै जीर्ण अवस्थामा रहेको मेची नगरको यो मन्दिर स्तर वृद्धि गर्दै पुनः यस क्षेत्रलाई चलायमान बनाउन स्थानीय सरकार मेचीनगर लागि परेको छ। एक रिपोर्ट।
पर्यटनसँगै धार्मिक इतिहाससँग जोडिएको यस क्षेत्र महाभारत कालमा अर्जुनले गौचरणमा जाँदा तिर्खा लागि पानी पिउनका लागि धनुषले जमिनमुनि पातालबाट पानी निकालेर आफ्नो प्यास मेटाएको भन्ने धार्मिक किंवदन्ती छ, जहाँ अहिले पनि 12 महिना पानी निस्किरहन्छ। तर थुप्रै सम्भावना रहेर पनि चिया बगान लिजमा लिने कम्पनीको हस्तक्षेपका कारण उचित व्यवस्थापन हुन नसक्दा यस क्षेत्र अहिले छायामा परेको जानकारहरू बताउँछन्। यस क्षेत्रलाई संरक्षण र प्रवर्धन गर्दै पुरानै लयमा फर्काउन राज्य लाग्नुपर्ने सामाजिक अगुवाहरूको भनाइ छ।
कुनै बेला यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू प्रशस्तै मात्रामा आउने गर्दथे। पूर्वको प्रसिद्ध धार्मिक, पर्यटकीय तथा पिकनिक स्पटको रूपमा प्रख्यात यस क्षेत्र पूर्वको पिकनिक स्पट मध्ये इलामको कन्यामपछि पहिलो रोजाइमा पर्ने गरेको थियो। तर विगत एक दशक अघिदेखि राज्यले अवहेलना गर्दा यस क्षेत्र ओझेलमा परेको स्थानीय बताउँछन्।
सेन्टर पर्छ पिकनिकहरू आउन, पिकनिक स्पोट नानी केटाकेटीहरूको लागि प्लस हाम्रो लागि पनि अब चारैतिरबाट आउनको लागि चाहिँ जक्सन पर्छ। यहाँनिर चाहिँ केही चाहिँ हेर्नुपर्छ, धेरै कुराको कमी छ। अब।
मेयर, उपमेयर लगायत पुरातात्विक विभाग, वडा अध्यक्ष सबैजना आएर चाहिँ यसलाई अब कर्मी रूपले चाहिँ शिवालय मन्दिर लगायत अन्य यसको चाहिँ मतलब अब संरचना जीर्णोद्धार गर्ने भनेर लाग्नुभएको छ। हामी समिति त त्यसै पनि खुसी छौँ, स्थानीयवासी पनि अत्यन्तै खुसी छौँ। अब यो घैलाडुबा पत्तलगङ्गाले अब चाँडै नै तपाईँको एउटा चाहिँ रूप यसले फेर्नेछ।
स्थानीयको जनगुनासोलाई मध्यनजर गर्दै मेची नगरपालिकाले पनि पुरातात्विक महत्व बोकेको तर हाल जीर्ण अवस्थामा रहेको मेचीनगर 5 र 8 स्थित घैलाडुब्बा शिवालय मन्दिर स्तर वृद्धिका लागि प्राथमिकता दिएको छ। फलस्वरूप शुक्रबार मात्रै नगरपालिकाले पुरातात्विक विभागको उपसचिव सन्दीप खनाल सहितको टोलीलाई स्थलगत रूपमा नै फिल्डमा बोलाएर यस क्षेत्रको विकासका लागि पहल गरेको छ। यस क्षेत्रलाई धार्मिक तथा पर्यटनसँग जोडेर नगरको आम्दानीको स्रोतको रूपमा यसलाई अगाडि बढाउने योजना बनाएको छ।
यो नगरकै ऐतिहासिक महत्त्वको यो शिवालय मन्दिरलाई हामी साँच्चै ऐतिहासिक महत्त्वको हुने गरी, बुझाउने गरी यसको जीर्णोद्धार, यसको व्यवस्थापन हामी गर्नेछौँ। यसका निमित्त सिङ्गो नगरपालिकाका जनताको सहयोग हामी अपेक्षा गर्दछौँ।
नगरपालिकाको आग्रहमा पुरातात्विक विभागबाट 33 लाखको बजेटमा मन्दिर जीर्णोद्धारको काम भइरहेको छ। छिमेकी मुलुक भारतसँग छोटो दूरीमा रहेको यस पौराणिक क्षेत्रलाई पूर्णता दिन विभाग लागि परिरहेको पुरातात्विक विभागका उपसचिव सन्दीप खनाल बताउँछन्। उनले यी र यस्ता पौराणिक मठ मन्दिरको संरक्षणतर्फ विभाग लागि परेको बताए।
पूर्व क्षेत्रको भारतसँगको सिमानामा पर्ने यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ चाहिँ रातो मच्छिन्द्रनाथ आसामबाट काठमाडौँ जाँदादेखिको इतिहास, पछि जङ्गबहादुरले यसलाई थप व्यवस्थापन गरेका इतिहासहरू यो मन्दिरसँग जोडिने गरेका छन्।
ऐतिहासिक, धार्मिक तथा पर्यटनसँग प्रत्यक्ष जोडिएका यस्ता क्षेत्र ओझेलमा पर्दा राज्यको आम्दानीको स्रोत पनि घट्दै गइरहेको छ। यस्ता क्षेत्रहरूको संरक्षण गरी धार्मिक पर्यटन प्रवर्धन गर्न सके स्थानीयलाई रोजगारी सिर्जना हुनुका साथै राज्यको आम्दानी समेत बढ्नेछ।
रूपन्देहीको दक्षिणी क्षेत्र मर्चुवारमा दुई ओडालाई जोड्ने झोलुङ्गे पुल बनाइएको छ। तर पुलको दुवैतर्फ सिँढी नबनाइँदा स्थानीयले बाँसको सिँढी बनाएर पुलको प्रयोग गर्दै आएका छन्। स्थानीयलाई आवत जावतका लागि सहज होस् भनेर बनाइएको पुल अधुरै छाड्दा सहजता नभई जोखिम बढ्दो छ। एक रिपोर्ट।
रूपन्देहीको मर्चुवारमा बनाइएको झोलुङ्गे पुलले सर्वसाधारणलाई सहजता तुल्याउनुको साटो उल्टै दुर्घटना निम्त्याउने बाटो बनेको छ। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चुवारको कोटहीमाई गाउँपालिका वडा नम्बर 2 भुवरी र 5 बेनीनगर जोड्ने गरी तिनाउ नदीमा बनाइएको झोलुङ्गे पुल अधुरो छोडिँदा स्थानीयलाई शास्ति त भएको छ नै, यसले दुर्घटना समेत गराइरहेको छ। यहाँ बनेको पुलको संरचना सबै तयार छन्, तर दुवैतर्फको छेउछाउमा बनाइएको पिल्लरबाट चढ्ने र ओर्लिने सिँढी छैन। सिँढी नहुँदा स्थानीयले जोखिमका बीच करिब 7 फिट अग्लो बाँसको भर्याङ बनाएर पुल चढ्ने र झर्ने गर्छन्।
गोड़ टूट गेल माने के तो भोज के ही बच्चे गिर पड़ल वही पर से, वही पर से। अब वो अपना अड़बंग सड़बंग पुल बाबू।
हमन के ये रहता बहुत बन जात बहुत सुंदर रहल। हमन का सड़क कही है। हाँ, बन जाता देखा लड़के बच्चे स्कूल जाता था, ऐसे झुंड झुंड के जाता था, कहूँ गिर पड़े। अब यार बाहर नदी काट बा तो ये कुल होला।
पढ्न जाँदाखेरि हामीलाई पढ्न जानमा अलि अप्ठ्यारो पर्छ। यहाँ पुलको व्यवस्था नभएको कारणले हामीलाई अलि पढ्नमा पनि ढिलो हुन्छ र अब आउँदा जाँदाखेरि हामीलाई हात खुट्टा टुट्ने फुट्ने जस्तो घटनाहरू भइहाल्छ।
झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमको 61,94,762, कोटहीमाई गाउँपालिकाको 10,45,240, लट्ठा बोल्डर ग्रिप लगायत सामग्रीको 6,39,503 र उपभोक्ता समितिको 1,60,806 रुपैयाँ गरी 80,40,312 रुपैयाँमा 2077 सालमा निर्माण सुरु भएको थियो।
पुल निर्माणको लागि उपभोक्ता समिति गठन गरी 2077 साल माघ 27 गते कार्यादेश दिएको थियो। निर्माण सुरु भएको 3 वर्षमा पुल त बन्यो, तर पुल चढ्न सिँढी भने बनाइएन। यसबीचमा सिँढी बनाउन उपभोक्ता समितिलाई 4 पटक म्याद थप गरिएको छ। तर पुल सम्पन्न नहुँदै उपभोक्ता समितिले गत असारमा भुक्तानी समेत लगिसकेको छ।
अब जति काम भयो त्यसको चाहिँ भुक्तानी गर्ने, अब बाँकी काम चाहिँ अरू उपभोक्ता समिति गठन गर्ने अथवा अरू प्रक्रियाबाट गर्ने भनेर चाहिँ त्यो काम चाहिँ त्यसको ऱ्याम्प निर्माण बाहेक अरू सबै काम सम्पन्न भइसकेको छ र त्यतिकैमा चाहिँ त्यो टर्मिनेट गरेर यो आर्थिक वर्षमा चाहिँ 10 लाख चाहिँ छुट्याएको अवस्था छ।
पटक पटक म्याद थप गर्दा पनि पुल निर्माण सम्पन्न नगर्ने उपभोक्ता समितिले अहिले बाँकी काम पनि समितिले नै पाउनुपर्ने माग गरिरहेको छ।
इस्टिमेट जुन रेटको भएको थियो त्यो रेटको फेरि पछि सामान मिलेन हामीहरूको। त्यसैमा 2 साल लथालिङ भयो कोरोनाले, सामान महँगोले। अब यो सालमा फेरि 10 लाख रुपियाँ पर साल भन्नुभयो कि 20 लाख परेछ, तर 20 लाख पैसा आएन। तर यो साल भन्नुभएछ 10 लाख आएछ। अब 10 लाख के भएछ के भएछ छैन, अहिले हाकिम नबसेर हो कि के हो, त्यही कारणले हो अहिलेसम्म काम चालु भएको छैन यहाँ।
बाँसको सिँढी प्रयोग गर्दा अहिलेसम्म सामान्य दुर्घटना भए पनि भोलिका दिनमा मानवीय क्षति हुने गरी घटना नहोला भन्न सकिँदैन। त्यसैले यसतर्फ सरकारवाला निकायको समयमै ध्यान जान आवश्यक छ।
आजका लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।